नमस्कार, जय गोर्खा। मैले यहाँ दार्जिलिङमै छु जस्तो सोच्नु न। जय गोर्खा। अरू गेस्टहरू त सबै गइसके, अब हामीहरू मात्रै बाँकी छौँ। आदरणीय दाजु एन.के. सुब्बाज्यू, महेश जी हमारे बीच में उपस्थित हैं और बाकी सब वरिष्ठ जो है अतिथिगण र साथै मेरा सबै दाजुभाइ दिदीबहिनी र साथीगण, सबैभन्दा पहिले हजुरहरूलाई गोर्खे सलाम।
साइड से फोटो खींचना। ओके, सॉरी।
हुन त यो मौका दिल्ली चुनावको हो, तर दिल्ली चुनावलाई लिएर जति पनि कुराहरू थियो अघि सबै निस्किहाले। म धेरै समय त्यसमा लगाउँदिनँ, किनभने हजुरहरूले थाहा पाइसक्नु भइरहेछ यो केजरीवालले दिएको खालि लोलीपप मात्र हो। 5 सालका लागि सरकार थियो, 4 साल र 9 महिनासम्म लुट्ने काम गरे र अहिले ठिक्क चुनावको बेलामा 3 महिनाका लागि मार्च तकका लागि बिजुली फ्री, पानी फ्री भन्दै कुद्दै गरेका छन्। हामीहरू आफैमा सक्षम समझदार छौँ। कसै कसैले मलाई सोध्छन् बेला बेला, होइन यो गोर्खेले भोट चाहिँ बीजेपीलाई मात्रै किन दिएको भनेर। यो सिनर्जी हामीहरूको धेरै मान्छेलाई अहिले पनि थाहा छैन, किन भन्दा हामीहरू जन्मजात नै देशभक्त हौँ। यही कुरा म पार्लियामेन्टमा पनि ठोकी ठोकी भन्ने गर्छु, हामीहरू जन्मिने बित्तिकै देशभक्त भएर हामीहरूको भारतको झन्डा लिएरै हामीहरू जन्मेका हुन्छौँ र अटोमेटिकली जुन प्रकारको नीति र तरिका र नेतृत्व आज भारतीय जनता पार्टीको छ, अटोमेटिक हामीहरूको एउटा सिनर्जी भारतीय जनता पार्टीसँग हो। आजदेखि होइन, मैले इभन पहाड दार्जिलिङको कुरा गरेँ भने 2009 देखि लगातार 3 चोटि मेम्बर अफ पार्लियामेन्ट हामीहरूका गोर्खा समाजले पार्लियामेन्टमा पुर्याइसक्यो। र अघि म जुन प्रकारको केजरीवालजीको कुरा गर्दै थिएँ, लोलीपप, यो हामीले सबैले स्पष्ट बुझ्नुपर्छ। देशका लागि, सुरक्षाका लागि मोदीजीले आफ्नो काम कर्तव्य गरिराख्नु भएको छ। धारा 370 हामीले हेऱ्यौँ, 35 आर्टिकल हटेको हामीले हेऱ्यौँ, ट्रिपल तलाकको पनि हामीले पार्लियामेन्टमा संसद भवनमा कानुन पास भएको हेऱ्यौँ, नागरिकता संशोधन कानुन सीएबी बिल सीए मा कन्भर्ट गरेको कानुन लागू भयो, त्यो पनि हामीले देख्न पायौँ आफ्नै आँखाले। र जुन पनि इस्युले देशलाई सक्षम बनाउँछ, ताकत दिन्छ, ती सबै काम बीजेपीले गर्दैछ र मोदीजीले त्यसको नेतृत्व गर्नुहुँदैछ। आँख बन्द गरेर हामीले पनि जुन पनि पार्टीले यो देशका लागि राम्रो गर्छ, गोर्खा समाज हमेसा त्यो पार्टीका साथमा हमेसा खडा हुनुपर्छ। अब आज केजरीवालजीको हेर्नु, त्यहाँनिर एउटा धरना चल्दैछ सीए कानुनको विरोधमा, त्यहाँ पनि उनीहरूको समर्थन छ। यानि जुन पनि चिजले देशलाई कमजोर बनाउँछ या देश विरोधी जति पनि नारा हुन्छ त्यसका उहाँको सहमति छ भन्यो भने त्यस्ता पार्टीले हामीहरूका गोर्खा समाजले कहिल्यै पनि मान्दैन, मान्दै मान्दैन, हामीहरूले भोट बिल्कुल पनि दिँदैन। र हामीहरूले स्पष्ट बुझ्नुपर्छ र हामीहरूले बीजेपीलाई 8 तारिक जुन भोट हो हामीहरूले सबैले बीजेपीलाई सघाउनु। हुन त हामीहरू सबै स्वतन्त्र छौँ, आफ्नो विवेकले आफ्नो बुद्धिले हामीहरू भोट गर्न पाउँछौँ, किनभने अहिले कसैले पनि कसैलाई भोट हाल भनेर दबाब बनाउन पाउँदैन। हामीहरू सक्षम छौँ, हामीहरू समझदार छौँ, आफ्नो विवेकले आफ्नो बुद्धिले हामीहरूले 8 तारिक मतदान आफ्नो आफ्नो क्षेत्रमा गर्ने हो। अब बेला बेला मनमा आउँछ होला हामीहरूले चाहिँ बीजेपीलाई किन सघाउनु। प्राय हामीहरूका मान्छे धेरै हामीहरू दार्जिलिङ, तराई र डुवर्स र साथै नर्थ इस्टमा बस्छौँ। आज तपाईँहरू नर्थ इस्ट हेर्नुहोस्, 72 साल भइसक्यो भारत स्वतन्त्र भएको, इन्डिपेन्डेन्स भएको। 72 सालसम्म आजसम्म नर्थ इस्टको नाम कुनै पनि नेता कुनै पनि पार्टीले दिल्लीमा लिएको थिएन। भारतीय जनता पार्टी 2014मा मोदीजीको नेतृत्वमा जसरी नै सरकार बन्यो, त्यसको बादमा हर महिनामा हर स्टेटमा दुईटा नेता केन्द्रीय नेतृत्व यहाँबाट हर महिना आज नर्थ इस्ट गएका छन्। हामीहरूको अलिकति दुर्भाग्य हो, किन भन्दा नर्थ इस्टमा आज हामीहरूको दार्जिलिङ, तराई र डुवर्स पर्दैन र त्यो प्रकारको हामीले विकास आफ्नो क्षेत्रमा देख्न पाएका छैनौँ, किनभने यो केजरीवालको बाउ अहिले बङ्गालमा बसिरहेको छ, त्यो सबै कुरा हामीलाई थाहा छ। त्यही भएर मलाई त दिल्ली होइन 2021 मैले अझै पर्खिराखेको छु, कसरी यो 2021मा चाहिँ परिवर्तन बङ्गालमा ल्याउन सकौँ भनेर। त्यसका लागि हामीहरू योजना बनाएर काम पनि गर्दैछौँ। र जुन प्रकारको विकास आज हामीहरू नर्थ इस्टमा देख्न पाएका छौँ, अघि आसामका दुईटा हामीहरूका दाजुहरूले सांसदले भन्नुभयो, बोगी ब्रिजको कुरा गर्नुभयो, बोडोल्यान्डको इस्युज 35-40 सालदेखि एउटा लङ पेन्डिङ इस्युज थियो, त्यसको सेटलमेन्ट भयो। ब्रु समाज जुन 30,000 समाज मिजोरमदेखि आएर हामीहरूको त्रिपुरामा बसेका थिए, 35 सालदेखि 40 सालदेखि आजसम्म कसैले उनीहरूका बारेमा सोचेन, त्यसको समस्याको समाधान पनि गर्यो। म स्वयं मणिपुरमा जन्मेको हो, मणिपुरमा पनि आइएलपीको डिमान्ड कति पहिलेदेखि थियो, तर आजसम्म कुनै पनि पार्टीले त्यो पुरा गर्न कसैले पनि सकेका थिएनन्, त्यो मोदीजीले योपालि गरेर देखाए। र त्यस्ता विभिन्न प्रकारका नागाल्यान्डको आफ्नै समस्या छ, अरुणाचल प्रदेशको आफ्नै समस्या छ, आसामको अर्कै छ, मिजोरमको अर्कै छ, त्रिपुराको अर्कै छ, सिक्किमको अर्कै छ। जहाँ पनि जति प्रकारका इस्युजहरू थिए ग्रेजुअली त्यसलाई सेटलमेन्ट गर्दै अहिले काफी डेभलपमेन्ट पनि नर्थ इस्टमा हुँदैछ, नर्थ इस्ट आगे पनि बढ्दैछ, कनेक्टिभिटी इम्प्रुभ भइरहेको छ, हवाई जहाजको होस्, रेल होस्, पानीको मार्ग होस्, र आउनेवाला समयमा धेरै इकोनोमीको अपर्च्युनिटी पनि नर्थ इस्टमा आउँदैछ। किन भन्दा लुक एक्ट पोलिसी एउटा पहिले थियो, अहिले मोदीजीले एक्ट इस्ट पोलिसी भनेर जुन वचन दिनुभएको छ, जुन प्रकारको कार्य हुँदैछ, अब धेरै प्रकारका इन्भेस्टमेन्ट यो हामीहरूको नर्थ बङ्गाल, दार्जिलिङ, कालिम्पोङ, तराई, डुवर्स लगायत नर्थ इस्ट यो सबै क्षेत्रमा आउनेवाला समयमा हुनेछ। किनभने हामीहरूको क्षेत्रमा अरू क्षेत्रभन्दा धेरै पोटेन्सियल मलाई लाग्छ धेरै छ। एउटा सानो घटना मलाई याद आयो। एकखेप साउथ अफ्रिकामा लन्डनका दुईटा मार्केटिङ जुत्ता बेच्ने कम्पनीका दुईटा मार्केटिङ हेड गएछन् अरे अफ्रिकामा। अनि मार्केटिङ हेड दुईजना लन्डनकाले पुरा अफ्रिका घुमिसके अनि त्यसका बादमा वापस लन्डन गएर आफ्नो बोसलाई प्रेजेन्टेसन दिए। एउटाले भनेछ अरे मालिकलाई, ए बेकार छ, के भनेछ अरे भने ए बेकार रहेछ, अफ्रिका त गरिब देश रहेछ, कसैले जुत्ता पनि लाउँदैन रहेछन्, बेकार छ, फ्याक्ट्री लाउनु हुँदैन। अर्काले रिपोर्टिङ गर्न पाउँदा ए राम्रो रहेछ, ह्युज पोटेन्सियल रहेछ, आजसम्म कसै पनि मान्छेले जुत्ता पनि लगाएका रहेछन्, त्यहाँ मार्केट पोटेन्सियल ठुलो रहेछ भन्ने भनेछ। त्यही भएर भारतमा अरू क्षेत्रमा हेर्नु भने धेरै प्रकारको विकास उन्नति भएको छ। हामीहरूको क्षेत्र अहिले पनि अलिक पछाडि छ र आउनेवाला समयमा मलाई लाग्छ नर्थ इस्ट लगायत हामीहरूको नर्थ बङ्गालमा धेरै प्रोग्रेस हुन्छ, धेरै डेभलपमेन्ट हुन्छ। इकोनोमीका लागि हिन्दुस्तानलाई लिड गरेर टुरिज्म भए पनि अरू विभिन्न प्रकारका इन्भेस्टमेन्ट भए पनि इन्डस्ट्री भए पनि त्यसको धेरै पोटेन्सियल म देख्छु। र
उससे कहीं ज्यादा तो नहीं कर सकता, लेकिन ये कार्यकाल है, ये ऐसा समय है जहां मैं अपनी मेहनत से, अपनी लगन से इस देश को ऐसे हाथों से बचा सकता हूं जिसमें देश भी सुरक्षित नहीं है, मैं भी सुरक्षित नहीं हूं। इसलिए मुझे आज से लेकर वोट पड़ने तक मोदी जी के सपनों को भी साकार करना है, अपने भविष्य को भी साकार करना है, और जो मैं 5 साल जय भारत माता की जय, भारत माता की जय करता हूं, उस संकल्प को भी पक्का करना है। मुझे रात दिन मेहनत कर कर भारतीय जनता पार्टी को विजयी बनाने का कार्य है। क्यों करना? क्योंकि 5 साल का एक प्रयोग दिल्ली के अंदर हुआ और आप लोग बाहर से आए हुए लोग, नेपाल से आए हुए, दिल्ली की हिंदुस्तान की मिट्टी के पले हुए लोग हैं आप लोग, बहन बेटियां सब काम पे निकल जाती हैं। क्या देश दिल्ली को ऐसा मुख्यमंत्री चाहिए जो किसी की बहन बेटी की इज्जत लूटी गई हो, उसे जान से मार दिया गया हो? निर्भया कांड हमारे सामने उदाहरण है। निर्भया कांड के द्वारा बलात्कारियों ने बलात्कार ही नहीं किया, उस बेटी को जान से मार दिया।
वो मेरी बेटी थी, हमारी बेटी थी, तुम्हारी बेटी, बेटी सबकी समान होती है। और वो व्यक्ति जिसने मारा हो, जिसने कत्ल किया हो, जिसने बलात्कार किया हो, उसके परिवार वालों को 10,000 रुपए और सिलाई की मशीन दे के आता हो तो हमारे जख्मों को कैसा नमक छिड़कने का काम करता है। कल्पना करें आप कि अगर मेरे परिवार में, हमारे घर के अंदर ऐसी घटना घटी होती तो हम ऐसे आदमी को कभी भी बर्दाश्त नहीं करते। और आज निर्भया की मां और बाप रो रो के कह रहे हैं कि उनके कातिलों को सजा अगर नहीं मिली है तो केजरीवाल के कारण नहीं मिली है, जिसने सालों साल उस फाइल को दबा कर रखा। और हद तो जब हो जाती है जब उनके मित्र एक वकील इंदिरा ये कहती है, उन बच्चों से कहती है जिनको बच्चा कहती है, कातिलों से, उनकी और अपनी मां से, उनकी मां से कहती है।
यो हामीले सोच्नुपर्ने विषय छ र यसैले गर्दाखेरि हामी आह्वान गर्छौँ कि हामी जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन् जससँग हाम्रो सम्पर्क छ, सबैलाई फोन, मेसेज, वाट्सएप ग्रुपमा एउटै हाम्रो आह्वान होस्, योपालि दिल्लीमा बीजेपीको सरकार, हाम्रो भोट बीजेपीलाई र यो लक्ष्यको साथ हामी काम गरौँ। म धेरै विषय राख्न चाहन्न, केवल तपाईँहरू समक्ष एउटा आह्वान गरेँ र यसरी बाँकी नेक्स्ट वक्ताको रूपमा हाम्रो ज्ञवालीजीले तपाईँहरूलाई भन्नुहुन्छ।
धन्यवाद अशोकजी। नम्बर त तपाईँहरूले याद गरिसक्नु भएको होला, 8980808080। कतिवटा जिरो भए? 64 जिरो।
हामी त सबै सदस्य बनिसकेका छौँ 6 महिना एक साल पहिले।
धन्यवाद, धन्यवाद। हामीहरूको बीचमा उपस्थित हुनुहुन्छ श्री एन.के. सुब्बाजी, पूर्व क्याबिनेट मन्त्री हुनुहुन्छ सिक्किमबाट। हिजो साँझ पनि हामीहरूको एउटा सभा अशोक विहारमा थियो, वजिरपुर विधानसभा क्षेत्रमा, उहाँ पनि उपस्थित हुनुभएको थियो। अहिले पनि हामीहरूको माझमा हुनुहुन्छ। आफ्नो सम्बोधनको लागि म यहाँ आह्वान गर्न चाहन्छु श्री एन.के. सुब्बाजी, ताली बजाएर स्वागत गर्नुहोला।
माननीय केन्द्र मन्त्री रामेस्वर तेली जी, माननीय केन्द्रीय उपाध्यक्ष दुष्यन्त गौतमज्यू, माननीय आसाम राज्यसभाका सदस्य श्री कामाख्या प्रसाद कासाज्यू, माननीय दार्जिलिङका एमपी श्री राजु बिष्टज्यू, यसै कार्यक्रममा उपस्थित मानस डेकाज्यू, साथसाथै यसै नेपाली संस्कृति परिषद अन्तर्राष्ट्रिय स्तरका अध्यक्ष श्री अशोक चौरसियाज्यू अनि मञ्चमा विराजमान सम्पूर्ण अतिथिगण अनि साथै सबै गाउँदेखि सबै शाखादेखि आउनुभएका अति आदरणीय दाजुभाइ दिदीबहिनी, सबै भारतीय नेपाली गोर्खा समाजका सदस्यहरू, सबैको अनुमति लिएर म पनि दुई चारवटा कुराहरू तपाईँ समक्षमा राख्न चाहन्छु। विशेष गरेर भारतीय नेपाली गोर्खा जातिहरूको आज यो दिल्ली विधानसभा चुनावको र यो चुनाव अभियानमा हामी भेला भएका छौँ। यसैमा सबका विकास, सबका साथ, सबका विकास, सबका विश्वास भन्ने भारतीय जनता पार्टीको मूल मन्त्र छ। यसैमा हामी सबै भारतीय नेपाली गोर्खाहरू पनि हामी जोडिएका छौँ र यसैले गर्दा हामी विशेष गरेर हामी नेपाली भारतीय नेपाली गोर्खा जाति भन्नुले।
होने वाला है। आप लोग का बीच में बैठे हुए तेली जी तो हम लोग एक ही साथी में ऑर्गेनाइजेशन में था, वो मंत्री भी है, उनका वो जो कॉन्स्टिट्यूंसी से है, मैं भी वहाँ पर पहले वो कॉन्टेस्ट किया था, जो भी है। और गोरखा कम्युनिटी का बहुत सारे आदमी असम में है, इसीलिए हम लोग आप लोग को जानते हैं। हम लोग का एक एमपी भी था आरपी शर्मा जी, वो अभी कुछ कारण से उसको वो खड़ा नहीं था। जो आज आप लोग यहाँ पर आए हुए हैं किसी कारण से आए, आपको पता है। मेरे को हम लोग का बीच में मानस डेका जी है जो बोला आपको एक बार आना है, राजू बिष्ट भी आ रहा है, तो मैं पहुंचा है। सही कह रहे हैं गौतम जी और तेली जी, जो आप लोग का बीच में बैठा हुआ राजू बिष्ट जी है, ये हमेशा आप लोग का बात बोलते हैं और हम लोग को भी बोलते हैं कि आप लोग भी बोलिए। पार्लियामेंट में ना सही वहां पर खड़ा होकर बोले, लेकिन बीच में जो डिस्कशन है उसमें हमेशा एक बात निकालती है। रामेश्वर तेली जी है, हम लोग का जो एमपी है, नॉर्थ ईस्ट का एमपी है, सबका साथ एक बात डिस्कशन होता है कि आप लोग का, आप लोग बोल के नहीं, हम लोग का जो गोरखा समाज का कैसे डेवलपमेंट हो। हम लोग जब दिल्ली में आया पता चला, अभी राजू जी एक लिस्ट दे रहा था, कितना जगह का आदमी है उसका लिस्ट वह गौतम जी को दिखा रहा था। बाकी जो लोग बुजुर्ग है, जो सीनियर लीडर्स है, आप लोग का बीच में भी बहुत आदमी बैठा हुआ है, बोलने के टाइम में बोला है आप लोग मत समझिए कि छोटा ऑर्गेनाइजेशन छोटा आदमी है, ऐसे छोटा छोटा मीटिंग करने के लिए बोला। हम लोग जो ये बहुत बड़ा मीटिंग करने के लिए नहीं बोला है, बोला है छोटा छोटा आदमी से इंटरेक्ट कीजिए, परिचय हो लीजिए, हम लोग का पार्टी का इंस्ट्रक्शन है, इसलिए हम लोग आप लोग के साथ छोटा छोटा मीटिंग कर रहे हैं। राजू जी भी कर रहे हैं, तेली जी भी कर रहे हैं, मैं भी कर रहा हूँ, और जो नॉर्थ ईस्ट का मुख्यमंत्री है, मिनिस्टर्स है, सब लोग, सुब्बा जी भी है, सुब्बा जी भी ऐसे मीटिंग कर रहे हैं। छोटा छोटा मीटिंग करने के बाद क्या है, हम लोग का जो समुदाय है उन लोग का साथ हम लोग को घनिष्ठता, वो इंटरेक्शन ज्यादा अच्छा हो रहा है और प्रॉब्लम्स को मालूम हो रहा है। आप लोग जो प्रॉब्लम फेस कर रहे हैं, ये राजू जी को, ये जो लीडर लोग बैठा है सबको पता है। अभी टाइम है क्या इसको सॉल्व करने का। पहले हम लोग इतना सोचा भी नहीं था, क्योंकि दिल्ली सरकार था और दिल्ली सरकार में केजरीवाल ऐसे बैठा था, क्या वो सब कुछ कर रहा है। जैसे तेली जी बोला अभिभाषण में, वो कहाँ गया था? देवली। मैं गया था बुरारी, और नाम बुरारी काम भी बुरा, वहां पर ऐसा जगह रास्ता भी नहीं है, इतना डेंजर जगह। हम दिल्ली, हम सोचता है दिल्ली सब जगह पे ऐसा है, साउथ एवेन्यू जैसा है, राष्ट्रपति भवन जैसा है, बाद में पता चला सबसे ज्यादा कचरा वही है, सबसे ज्यादा ढेर वो बहुत, हम तो सपनों में भी नहीं सोचा था। हम लोग का, आप लोग को पहाड़ में भी ठीक है, हम लोग का विलेज में भी ठीक है, गांव में भी ठीक है, लेकिन यहाँ पर ठीक नहीं है। बोलता है ये अनऑथराइज कॉलोनी है। आपने अनऑथराइज कॉलोनी जो है इसको मान्यता देने के लिए ऑनरेबल प्राइम मिनिस्टर ने, हम लोग का गवर्नमेंट ने, एक मोदी जी ने प्रस्ताव भी रखा, उसको ठीक हो गया। लेकिन यहाँ पर पता नहीं, झाड़ू तो चीना हम देखा है, लेकिन झाड़ू तो मारता नहीं उस जगह पे, मेरे को नहीं लगा झाड़ू मारता। इसीलिए हम लोग को झाड़ू पकड़ के हम लोग को कमर पकड़ के इसको झाड़ू मार के खत्म करना है। मैं केजरीवाल का बात इसलिए नहीं बोलना चाहता हूँ। हम लोग जो रेंटेड हाउस में रहने वाला है उनको तो कुछ बेनिफिट नहीं है, सबका तो घर नहीं है। जो यहाँ पर परमानेंट आदमी है उसको बिजली मुफ्त हो रहा है, लेकिन हम लोग जो आ रहे हैं यहाँ पर, जो स्टूडेंट्स है, जो ये है, इन लोग का जो प्रॉब्लम है इसको कभी एड्रेस नहीं किया। कभी केजरीवाल के मुख से कभी ये एड्रेस मैं सुना नहीं, कभी किसी कारण से नहीं बोला। नॉर्थ ईस्ट का आदमी का कोई भला नहीं हो रहा है। बहरहाल हम लोग का प्राइम मिनिस्टर जो है वो प्राइम मिनिस्टर हमेशा हम लोग का बात बोलता है, ना गोरखा की बात बोलिए, ना असमीज का आदमी का बात बोलिए, ना त्रिपुरा का बात बोलिए, ना नेपाल सॉरी मणिपुर का बात बोलिए, सब बात वही बोल रहे हैं। क्यों बोल रहे हैं? ये आदमी अजब किस्म का आदमी हम लोग का प्राइम मिनिस्टर है, इनका सही में ये वर्ल्ड लीडर है। विश्व गुरु बोलने का जो है वो उनका शरीर में उसको वहां पर समा गया है। और हम लोग का होम मिनिस्टर को भी आप देखा, इसीलिए मैं बोल रहा हूं, मैं जो सीट से आया, मैं जो सीट से जीत के मेरे को चुना गया, वो सीट था मनमोहन सिंह का। मनमोहन सिंह गुवाहाटी से था, गुवाहाटी हम लोग का असम से था। तेली जी भी जानता है, तेली जी जब हम लोग जब स्टूडेंट ऑर्गेनाइजेशन करता था वो तब प्राइम मिनिस्टर चुना गया, एमपी चुना गया। लेकिन हम लोग हार्डली 2-3 बार उनको देखा शायद असम में।
उनको असम में दिखाई नहीं देता था। वो जो घर में रहता था वो हितेश्वर शइकिया का घर था, कभी गए नहीं। लेकिन ये प्राइम मिनिस्टर हम लोग का Narendra Modi ji North East 32 times, 32 times, मतलब एक दो बार नहीं, और ऐसा ऑर्डर दे दिया हर 15 दिन में मिनिस्टर को नॉर्थ ईस्ट जाना पड़ता है, खुद तेली मंत्री है वो भी, उनको भी जाना पड़ता है। ये बात नहीं बोला, अगर इसको देख रहा है, नॉर्थ ईस्ट को जो आदमी देख रहा है वो आदमी क्यों पूरा इंडिया को नहीं देखेगा, क्यों आप लोग को नहीं देखेगा? इसीलिए आप लोग का जो प्रॉब्लम है, ये प्रॉब्लम राजू बिष्ट जी और सुब्बा जी है और आप लोग जो बीच में हम लोग का समुदाय का जो लीडर्स है, ये लोग आपको उठा रहे हैं, इसको डेफिनेटली इसको देखा जाएगा। पार्टी पावर में आने से इसको देखेंगे। बीजेपी को पावर में आना जरूरी इसीलिए है, सबका साथ सबका विश्वास, ये बात आया है। और ये सबका विश्वास, सबका विकास, सबका साथ, सब ये तीनों हम लोग जो स्लोगन दे रहे हैं ये हो रहा है। कल जो बजट पेश किया गया ये आम आदमी के लिए ठीक है। आम आदमी मैंने वो आम आदमी नहीं बोला, झाड़ू पार्टी आम आदमी नहीं बोला, हम लोग जो जनरल पीपुल है उसका बात बोले। टैक्स स्लैब, टैक्स जो स्लैब है इसको।
सर्वप्रथम आजको यस सभाको सभापति अशोक चौरसियाजी, नेपाल र गोर्खाको ढुकढुकी करोडको युवाहरूको आवाज, हाम्रो सांसद, हाम्रो गर्व राजु बिष्टजी, हाम्रो मूल विधायक एन.के. सुब्बाजी, विभिन्न सङ्घ संस्थाका साथीहरू, मञ्चमा आसीन बुवा तल बस्नुभएका बुवा आमा, दिदीबहिनी, दाजुभाइ साथीहरूमा सर्वप्रथम जय पशुपतिनाथ। हामी नेपाली और गोर्खा भन्नु नै एउटै हो। जहाँ गए पनि कसैले पनि अमेरिकाको राष्ट्रपति बन्ने, तुलसीजी बन्ने कुरा गर्दाखेरि के भन्नुहुन्छ भने भारतीय मूलको भनेर। हामीले पनि यहाँहरूलाई हामीले नेपाली मूलको भन्छौँ, हामीलाई गर्व हुन्छ। त्यसकारण गोर्खा और नेपाली शब्द गोर्खाबाट सुरु भएको र अहिले गोर्खा र नेपाली भन्न पुगिएको हो। हामी एउटै जात हो, हामी एउटै संस्कृति हो, हाम्रो धर्म एउटै हो। जहाँ धर्म रहन्छ, जहाँ संस्कृति रहन्छ, त्यहाँ मात्रै हामी रहन्छौँ। त्यसकारण गोर्खा और नेपाली भन्नु एउटै कुरा हो। त्यसो हुनाले जति पनि नेपाली भाषाभाषीहरू, सङ्घ संस्थाहरू यहाँ दिल्लीमा छन्, यो भारत भूमिमा छन्, उहाँहरूलाई एकजुट गराएर एउटै मञ्चमा ल्याउन सफल हुनुभएको अशोक चौरसियाजीलाई पुनः एकपटक म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी आउँदो 8 गतेको दिन शनिबारको दिन भारतीय जनता पार्टीलाई हामी नेपाली भाषाभाषीहरूले, गोर्खा नेपालीहरूले हाम्रो राष्ट्र, हाम्रो धर्म, हाम्रो संस्कृति बचाउनको लागि आफ्नो ठाउँबाट कुना कुनाबाट उठेर एक एक मतलाई अगाडि लगाएर बिहान नास्ता खाना खानभन्दा पहिले, नास्ता गर्नभन्दा पहिले गएर भोट हलाउन हाम्रो कर्तव्य छ। म एउटा सङ्घसँग पनि जोडिएको व्यक्ति छु। म हिजो राति पनि घर घर डोर डोर क्याम्पेनमा थिएँ, बिहान पनि थिएँ। मेरो कालकाजी विधानसभामा मेरो मित्र उम्मेदवार हुनुहुन्छ धरम सिंहजी, अनि मेरो ग्रेटर कैलाशमा हाम्रो शिखा राईजी हुनुहुन्छ। त्यसै कारण सम्पूर्ण जति पनि हामी यहाँ उपस्थित छौँ, सबैको एउटा मात्रै मूल मन्त्र, मूल कर्तव्य छ, कुनै पनि हालतमा भगवा रङलाई हाम्रो प्रत्येकलाई, हाम्रो धर्मलाई, हाम्रो संस्कृतिलाई बचाउनको लागि आगामी 8 गतेको दिन बीजेपीलाई, भारतीय जनता पार्टीलाई भोटिङ गरेर पूर्ण बहुमतमा विजय गराउनुहोस्। बाँकीका कुराहरू हामी फेरि पुनः बसेर गर्नेछौँ भन्दै आफ्ना दुई शब्द यहीँ टुङ्गाउँछु। जय देश, जय पशुपतिनाथ, जय धर्म।
र युवाहरूको प्रेरणा स्रोत हाम्रो अग्रज राजु बिष्टज्यू, हाम्रो माझमा सिक्किमबाट आउनुभएको एन.के. सुब्बाज्यू र सम्मानित मञ्च र आज दिल्ली प्रदेश भारतीय जनता पार्टीको कार्यालयमा आफ्नो समर्थन र आफ्नो शक्ति प्रदर्शन गर्न आउनुभएका नेपाली गोर्खा मञ्च, यस कार्यक्रमका संयोजक आदरणीय दाजु अशोक चौरसियाज्यू। मभन्दा पूर्व वक्ता साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ, भन्नुपर्ने बाँकी केही पनि छैन। तर साथीहरू, यो दिल्लीको चुनाव यो हाम्रो आत्मसम्मानको चुनाव हो।
देशको राजधानीको सुरक्षाको चुनाव हो। आज प्रजातान्त्रिक तरिकाले चुनिएको मुख्यमन्त्रीले 1.5 महिनादेखि दिल्लीको राजधानीलाई बन्धक बनाएर राखेका दंगाईहरूलाई समर्थन दिन्छन् भनेपछि यो दिल्लीको सुरक्षामाथि सबभन्दा ठुलो प्रश्न छ। आज म गौरवान्वित छु नेपाली गोर्खा समाजको माझमा आएर म बोल्न पाएकोमा, जसको 80% गोर्खालीहरू भारतीय सीमाको सुरक्षा गरिरहेका छन्। आज उहाँहरूले सीमा सुरक्षा गर्नुहुन्छ, तर दिल्लीको मुख्यमन्त्रीले पाकिस्तानमाथि हमला गर्दाखेरि भारतीय सेनासँग प्रुफ माग्नुहुन्छ अनि दिल्लीमा दंगाईहरूलाई समर्थन गर्नुहुन्छ। हामीले यो विचार गर्ने विषय हो कि हामीले कस्तो मान्छेको हातमा सत्ता सुम्पिनुपर्छ भनेर। त्यही भएर आज हामी संख्यामा कम भए पनि हाम्रो अमित शाहज्यूले अस्ति एउटा कार्यक्रममा भन्नुभएको थियो, भारतीय जनता पार्टीको एउटा एउटा कार्यकर्ता सैनिक हो। आज हामी यो कार्यक्रमबाट एउटा प्रण लिएर जाउँ कि हामीले आज बेलुकादेखि नै हामीले कम्तीमा पनि 50वटा परिवारलाई कनेक्ट गरेर कमलको निशानमा 8 तारिकको भोट हाल्ने र एउटा राष्ट्रवादी सोच भएको भारतीय जनता पार्टीको मुख्यमन्त्री चुन्ने र जसको केन्द्रसँग सामञ्जस्यता।
कार्यक्रममा समावेश भइरहेका छौँ र यसभन्दा पहिला पनि हाम्रो विभिन्न क्षेत्रहरू विधानसभामा हामी लागिरहेका छौँ। भारतीय जनता पार्टी बीजेपीलाई जिताउनको लागि गर्वका साथ लागिरहेका छौँ र मलाई जहाँसम्म लाग्छ बीजेपीसँग हाम्रो एउटा देशको नाता नभइकन हाम्रो हिन्दुत्वको नाता पनि छ। किनकि हामी नेपालबाट यहाँ आए तापनि हामी हिन्दू राष्ट्र चाहन्छौँ, चाहे भारतमा होस् चाहे नेपालमा होस्। त्यस कारणले पनि बीजेपीसँग हाम्रो अगाध आस्था छ। अब अर्को कुरा के छ, मोदीजी विभिन्न चाहिँ जुन राष्ट्रहरूमा गएर बोल्नुहुन्छ, हाम्रो गर्व एकदम उच्च हुन्छ, हामीलाई एकदम चाहिँ छाती हाम्रो उच्च हुन्छ, शिर हाम्रो चाहिँ उच्च हुन्छ, किनकि त्यो हिन्दुत्वको कारण हो। र अहिले मलाई के पनि अहिले गर्व लाग्छ भने यो मञ्चमा चाहिँ यो जुन भगवा जुन हाम्रो झन्डा छ पहेँलो, यो भनेको शान्तिको प्रतीक पनि हो र हाम्रो हिन्दूको प्रतीक पनि हो। यसै गरी जुन अहिले दिल्ली प्रदेशमा जुन चुनाव हुन गइरहेको छ, यसमा हामी तन मन धन लाएर भारतीय जनता पार्टीलाई चाहिँ विजय गराउनको लागि यहाँहरूमा म हार्दिक आह्वान गर्न चाहन्छु, किनकि यो विजय भनेको सिर्फ भारतीय जनता पार्टीको मात्र नभएर सम्पूर्ण हामी सनातनी हिन्दूहरूको हो। यसकारणले हाम्रो धर्मलाई बचाउनको लागि, राष्ट्रलाई जोगाउनको लागि, हाम्रो स्वाभिमानलाई अझ उच्च बनाउनको लागि हामी भारतीय जनता पार्टीको चाहिँ कमल चिन्हलाई चाहिँ सर्वप्रथम हामी बिहान 8 बजे गएर चाहिँ मतदान गरी हामी विजय गराउनको लागि यहाँहरूलाई आह्वान गर्न चाहन्छु। र यसै गरी धेरै कुरा त यहाँहरूले भनिसक्नु भएको छ। अर्को कुरा के छ भने जुन हामी हाम्रो संस्था मार्फत विगत केही वर्षदेखि एउटा हिन्दुत्व र एउटा चाहिँ हजुरको सनातन धर्मको रक्षाको लागि हामी लागिरहेका छौँ। र यहाँ माननीय सांसदज्यूहरूले नि के भन्नुभयो भने फ्रीको चक्करको कुरा गर्नुभयो, किन फ्रीले कहिले पनि कुनै पनि कुराको हामीलाई चाहिँ फाइदा दिन सक्दैन, यसले नोक्सानै नोक्सान पुर्याउँछ। म उदाहरणको रूपमा यहाँहरूलाई के पनि प्रश्न गर्न चाहन्छु भने नेपालमा केही वर्ष अगाडि फ्रीको चक्करमा व्यवस्था परिवर्तन गरेर एउटा संसारको एउटा हिन्दू राष्ट्रलाई हटाएर धर्मनिरपेक्ष लागू गर्यो। अहिले अब परिवेश के छ भने संसारमा यो इतिहासमा पनि नेपाली जनता मात्र नभएर एउटा राष्ट्र धर्म सबैभन्दा कमजोर भइरहेको अवस्था छ। यसैलाई हामीले बलियो गराउनको लागि नेपालमा हर तरिकाले तन मन धन लगाएर हामी हिन्दू राष्ट्र बनाउनको लागि लागिरहेका छौँ। यसमा भारतीय जनता पार्टीले हामीलाई सपोर्ट गर्नेछ भन्ने हामी पूर्ण रूपमा विश्वास छौँ। र हामी 2014 सालमा मोदीजीको चुनावमा म हजुरको यता चाहिँ वाराणसी पनि गएको थिएँ, लगभग 5 दिन 6 दिन बसेर प्रचार प्रसार पनि गरेको थिएँ, किनकि त्यस बेला हामी भारतीय जनता पार्टीमा त्यति जोइन थिएनौँ। सिर्फ हामीसँग नाता भनेको एउटा चाहिँ के छ भने हिन्दुत्वको नाता हो, प्रेम हो। अब पनि हामीलाई यो अवसर छ, 2000 यो जुन अहिले 20 भइरहेको छ विधानसभाको चुनावमा हामी तन मन धन लाएर चाहिँ भारतीय जनता पार्टीलाई जिताउँ। यसमै हाम्रो सर्वप्रथम सबैको हित छ, भलाइ छ र हाम्रो हिन्दुत्वको नि रक्षा हुनेछ भन्दै म आफ्नो चाहिँ केही शब्द यहाँ यति गर्न चाहन्छु। हस् त, धन्यवाद। जय गोर्खा, जय नेपाल।